नमस्कार साथीहरू, आज मैले गाईको विषयमा अत्यन्तै जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। यहाँहरूलाई यो भिडियो अत्यन्तै मन पर्न सक्ला अथवा मन नपर्न सक्ला। कृपया यो भिडियो अन्त्यसम्म हेरेर यहाँहरूले लाइक, कमेन्ट, सेयर गरिदिनु हुन अनुरोध गर्दै मैले आज गाईको विषयमा केही तथ्यहरू, केही जानकारीमूलक तथ्यहरू लिएर उपस्थित भएको छु। र यहाँहरूलाई कुरा तिहारको मात्रै होइन, तिहारमा गाई पूजन हुन्छ भन्ने कुरा र सँगसँगै अन्य बेलामा पनि गाईको पूजा गर्नुपर्दछ। गाईको वैज्ञानिक महत्त्वको विषयमा यहाँहरूलाई मैले अत्यन्तै जानकारीमूलक भिडियो पस्किरहेको छु र राष्ट्रिय जनावर पनि घोषणा गरेकोमा म गर्व र गाई के हो त भन्दा धरतीको एकमात्र त्यस्तो प्राणी हो जसले अक्सिजन ग्रहण गरेर अक्सिजन नै छोड्दछ। गाईको मूत्रमा सुन, तामा, calcium, potassium, sodium, nitrogen, phosphorus लगायत लगभग 24वटा तत्त्वहरू हुन्छन् भनेर वैज्ञानिक कारणले सिद्ध गरिएको छ। यस्तै गरी गाईको दुधमा रेडियो विकिरणबाट रक्षा गर्ने सबैभन्दा अधिक शक्ति हुन्छ भनिएको छ। अर्को, गाईको दुधले हृदयको रोगबाट बचाउँछ। गाईको दुधले स्मरण शक्ति बढाउँछ। गाईको गोबरमा हैजाका कीटाणुलाई नष्ट गर्ने शक्ति हुन्छ। यस्तै गरी गाईको गोबरको गन्धले अन्य रोगका कीटाणुहरू पनि मर्दछन्। गाईको एक तोला घिउबाट यज्ञ गर्दा 1600 किलो अक्सिजन निर्माण हुन्छ। गाईको दुधमा क्रोटिन नामक पदार्थ अधिक हुन्छ जसले आँखाको ज्योति बढ्दछ। गोबर पिला, दाँत, लुतो, घाउ खटिरामा लाभदायक हुन्छ यो गाईको गोबर। केवल एउटा गाईको गोबरबाट प्रति वर्ष लगभग 30 दुध दिने बेला गाईको मूत्रमा लेक्टोसको वृद्धि हुन्छ, जुन हृदय रोगका लागि लाभदायक हुन्छ। गाईको दुध चिल्लो रहित तर शक्तिशाली हुन्छ। यो जति खाए पनि मोटोपन बढ्दैन र यो स्त्रीहरूको प्रदर रोगमा पनि यो अत्यन्तै लाभदायक हुन्छ। गाईको गोबरको गुट्ठा जलाउँदा झिङ्गा, लामखुट्टे आदि कीटाणु भाग्छन् र दुर्गन्ध पनि नाश हुन्छ। गौमूत्र बिहान खाली पेट सेवन गर्नाले क्यान्सर जस्तो घातक रोग पनि ठिक हुन्छ। गाईको गोबरमा भिटामिन B12 प्रचुर मात्रामा पाइन्छ। यसले रेडियो धर्मीहरूलाई अत्यन्तै रेडियो धर्मितालाई यसले चाहिँ सोच्ने गर्दछ, जुन हाम्रो वायुमण्डलमा रहने गर्दछ। गाईको शरीरलाई प्रतिदिन 15-20 मिनट जति हातले मुसार्ने गर्दा उक्त रक्तचाप एकदम ठिक भएर जान्छ। गाईको शरीरबाट निस्कने सात्विक तरङ्गले आसपासको सम्पूर्ण वायुमण्डललाई प्रदूषण रहित बनाउँछ। गाईको शरीरबाट प्राकृतिक रूपमा गुगलको सुगन्ध निस्किन्छ। गाई या त्यसका बाछा बाछी रमाउँदा निस्कने आवाजले मानसिक विकृति तथा त्यस्तै खाले रोगहरू नष्ट गर्दछ। मान्छेले शान्ति प्राप्त गर्दछ, खुसी प्राप्त गर्दछ। यस्ता हरेक कुराहरू वैज्ञानिकहरूले समेत पुष्टि गरेका छन् र हाम्रो पुराण शास्त्रहरूमा ऋषिमुनिहरूले यी गाईका वैज्ञानिक कुरा रहे भने गाईको पूजा गर्नुहुन्छ। हजुरहरूले पूजा गर्दाखेरि तिहारमा मात्र होइन, अन्य बेलामा पनि पूजा गर्नुपर्छ। र एकपटक यो के भयो त भन्दा हामीले यो ब्रह्म कहाँ उजुरी पर्यो अरे, त्यति धेरै देवताहरू कसरी पुज्नु, ककसलाई पुज्नु, ककसलाई छाड्नु, सबै समेटिने कोही नमेटिने कोही उपाय गर्नु पर्यो भनेर ब्रह्माजीले उपाय गर्नु। सबै देवताहरूको निवास गाईको शरीरमा रहने व्यवस्था गरिदिनु भयो। त्यसैले गाईको सम्मान पूजा सबै देवताहरूको समान पूजा हुने गर्दछ भनेर भनिएको छ। तपाईँले गाईको पूजा गरेर सर्टकटमा सबै देवताहरूलाई पूजा गर्नुभयो भने सम्झनुहोस्, किनकि गौमाता भनेको सम्पूर्ण देवी देवता 33 करोड देवी देवता समेत भएको एक मात्र शरीर हो, जसको पूजाले सम्पूर्ण देवी देवताहरूलाई पूजा गरे समान हुन्छ। हामीहरू गाईलाई आमा मानेर पुज्छौँ। यसको अर्थ गोरु हाम्रो बाबु होइन कि साँडेहरू हाम्रा काका होइन।
नारायणी या गण्डकी मातालाई मानेर माता पुज्नेहरूले नागरिकतामा बाआमाको नाम त्यस्तो लेखिने पनि हुँदैन। हरेक पहाडका थुम्काहरूमा वनदेवीको पूजा गरेर जङ्गलको संरक्षण गरेको होइन कि वनदेवीले बच्चा जसरी पाएको होइन। अत माता मानेर पुज्नेले अर्काका हल्लामा लाग्नु आवश्यक छैन। अरूले के भन्छन् भनेर हामीले गाईको रक्षाको निम्ति गाई काटेर खानेहरू कहाँ पुगे भनेर भन्ने कथनहरूको निम्ति दिने जवाफ यही हो। गाईको रक्षा नै गौरक्षा हो, गौरक्षा नै गोर्खा हो। गो शब्दको अर्थले गोपालबाट, भैँसी पालेकोबाट, गाई पालेकोबाट नेपालको नाम भएको छ। यस्तै गरी यसको यो गो शब्दको अर्थ भूमि हो भने गाई पनि भूमि हो। गोरक्षाले पृथ्वी रक्षा हुन्छ। गोर्खा भूमि गोरक्षा भूमि हो। हाम्रा हर सिक्काहरू पैसामा राखिएका गोरखनाथको उपदेश त्यही हो, गोरक्षा। गाई हाम्रो लागि कति आवश्यक छ भन्ने कुराको बारेमा बोल्न सजिलो छैन र त्यो म भन्न पनि सक्दिनँ। अल्सर भएका मान्छे गाईको मूत्रबाट बन्ने अर्घ गोमूत्र पकाउँदा निस्कने बाफको थोपा सङ्कलित गरेर बनाइएको ओखती दिएर चट्टै निको भएको हामीले देखेका छौँ। एसिडिटीले बेहाल भएका कैयौँ व्यक्तिहरू हामीले गौमूत्रबाट, गोबरबाट हामीले उपचार गरेको देखिएको छ। पञ्चगव्य नदिइकन कुनै पनि जुठो सुतक भाग्दैन। गाईको दुध दही घिउ मिलाई बनेको पञ्चामृत नचढाइकन कुनै पनि पूजाआजा चल्दैनन्। गोदान नगरी दुनामा गाईको साटो कुश राखेर भए पनि कुनै विवाह व्रतबन्ध हुँदैन। त्यसै कारणले दुहुनसम्म दुहेर बुढेसकालमा गाई सडकमा छाडिदिनेहरू पनि यसै धरतीमा छन्। बा आमालाई वृद्धाश्रममा पठाउनेहरू पनि यसै धरतीमा छन्, यहीँ छन्। गाई बाटामा छाडेर सोफामा कुकुर पाल्नेहरू पनि यहीँ छन्। अनाथ बनाइएका गाईहरूलाई ल्याएर निस्वार्थ सेवा गर्नेहरू पनि यहीँ छन्। गाई गोरुका शरीरमा छुरा हान्नेहरू र गाई गोरुका शरीरमा आवश्यक पर्दा लाखौँ खर्च गरेर सफल अपरेसन गरेर सेवा गर्नेहरू पनि यहीँ छन्। छिमेकीको गाईलाई एउटा माला लगाइदिएर मात्रै गाई पूजा पुरा हुँदैन। हाम्रो शास्त्रीय मान्यताले मान्छेको यो खानु अघि एक गाँस गाईको हो। यसरी दिनको दुई गाँसको अन्न अथवा त्यसका लागि लाग्ने द्रव्य जम्मा गरेर यो खण्डमा यो वर्षभरिमा जम्मा गर्नुभयो भने यो सङ्कलन गर्दा कुनै त्यस्तो संस्थालाई अर्पित गर्न सकिने पैसा जम्मा हुन्छ। चित्र कामधेनु गौशालाको मात्र होइन। केही मान्छेहरूले गाईको चित्रलाई मात्र पूजा गर्ने होइन कि गाईलाई पूजा गर्नु, वास्तविक गाई के हो त्यो गाईको विषयमा जान्नु जरुरी छ। वृद्धाश्रममा सहयोग गर्नेहरूले गाई तिहारको दिन गौशालाका बारेमा पनि सोच्नुपर्छ।